अहिलेको जनताको माग के हो, जनताको सिम्पथी के हो, जनताले के खोजिरहेछ भन्ने कुरालाई जब बुझ्दैन भने त्यो मान्छे।
पार्टीको नेताहरूलाई जय जय मनाइरहनु पर्ने, ठिक भनिरहनु पर्ने, त्यो चाहिँ
त्यस्तो आवाजहरू तपाईँले केही उठाउनु भएको थियो कुनै बेला, यो भएन त्यो भएन, दलभित्र भोट दिनु भएन? अहिले उहाँको यो अभियानलाई चाहिँ नि मरिहत्ते गरेर लागिराख्नु भएको छ।
अब चाहिँ म पनि स्वतन्त्र भएको, अब स्वतन्त्र भएको, म कुनै पार्टीमा छुइनँ।
अब किन स्वतन्त्र हुनुभयो, किन पार्टी छोड्नु भयो?
अनि पार्टीले खोइ केही गरेन, अब झोला बोकाउने मात्रै रहेछ। अनि पछि हामीले अब झोला बोकेपछि उपलब्धि अब हामीले चाहिँ विरोध गर्नु नपाउने होइन, कार्यकर्ताहरूले जे गरे पनि ठिक भनेर बसिरहनु पर्ने, चित्त नबुझेको कुरा पनि भन्नु नपाउने, त्यो मलाई मजा लागेन होइन। राम्रो नगर्नेलाई गरेन होइन, राम्रो गरेनस् भन्नु पाउनुपर्छ, त्यो स्वतन्त्रता छैन रहेछ यो दलीय व्यवस्थामा। जुन दलमा लाग्यो त्यही दलको पार्टीको नेताहरूलाई जय जय मनाइरहनु पर्ने, ठिक भनिरहनु पर्ने, त्यो चाहिँ
त्यस्तो आवाजहरू तपाईँले केही उठाउनु भएको थियो कुनै बेला, यो भएन त्यो भएन, दलभित्र पनि?
उठाइन, किनभने अब त्यो हुँदैन, पार्टीको विरोध गर्नु भन्ने थियो नि त, त्यसले गर्दा त्यो उठाइन।
मैले यहाँ ठ्याक्क अलिकति रोकेँ।
भन्नु
मेयर साहब चुनावमा उठ्नु हुँदाखेरि तपाईँले भोट दिइनँ भनेर भन्नुभयो नि, किन दिनु भएन? त्यति बेला चिन्दै चिन्नु भएन कि
चिन्दै चिनिएन। र उहाँ भनेको अब स्वतन्त्र हो, जित्दैन भन्ने भयो नि त
अरू कसैले भने कि त्यस्तो?
होइन। अब मेरै परिवारमा अब छोराहरू छ नि त, मभन्दा अलिक पढे लेखेकोहरू, उनीहरूले त्यसो भने स्वतन्त्रबाट उठेर माथि अब केन्द्रसम्म लिङ्क हुँदैन, त्यसले गर्दा विकासको कामहरू गर्न उहाँले स्वतन्त्र रूपले सक्नुहुन्न, एक्लै गर्नु सक्नुहुन्न भन्ने कुराहरू पनि भयो होइन।
हजुर।
र उहाँसँग प्रत्यक्ष भेटघाट पनि भएन। त्यो भोट माग्ने बेलामा उहाँको घोषणा पत्रहरू त पढियो, उहाँसँग प्रत्यक्ष भेटघाट भएन र भोट उहाँको पक्षमा भोट माग्नेहरूसँग पनि भेट भएन।
हो,
त्यसरी हो
भनेपछि तपाईँलाई परिवारले पनि भने
भने।
उहाँलाई भोट दिएर जिताइयो भने पनि माथिबाट बजेट ल्याउन सक्नुहुन्न भने त्यसले गर्दा हामीले दिएको भोट चाहिँ खेर जान्छ भन्ने कुरो होइन।
हजुर, त्यही
अहिले चाहिँ के छ परिवारमा,
हाम्रो
सही मान्छेलाई धराने जनताले जिताएछन्, हामीले पनि दिनु पर्थ्यो, पश्चाताप हुन्छ नि एक किसिमको, त्यो छ कि छैन?
सबैले समर्थन। अहिले त अब उहाँ परिवारबाट पनि जानु, श्रमदान गर्नु, सघाउनु भनेर चाहिँ भनिरहेको छ नि त।
तपाईँलाई चाहिँ अहिले पश्चाताप लाग्छ कि लाग्दैन? दिनुपर्ने थिएछ, खास मान्छे चाहिँ उहाँ चाहिँ हुनुहुँदो रहेछ काम गर्ने भनेर।
लाग्छ नि, थिएछ थिएछ होइन। पश्चाताप भन्नाले उहाँ हारेको भए चाहिँ पश्चाताप हुन्थ्यो, जित्नुभयो पश्चाताप छैन। तर भोट चाहिँ दिइनँ, उहाँलाई पनि भन्न सक्छु, सबैको अगाडि भन्छु, भोट दिइनँ मैले, तर अब दिइनँ।
हर्क साम्पाङलाई तपाईँले भोट दिनु भएन,
अब चाहिँ म समर्थन गर्छु। दिइनँ भन्दा मेरो भाइले चाहिँ दियो अरे, भाइले चाहिँ दियो, स्वतन्त्रलाई दिएँ।
तपाईँको भाइले चाहिँ दिनुभयो, उहाँले चाहिँ बुझ्नु भएछ।
उहाँ चाहिँ भूपू सैनिक हुनुहुन्छ कि, भूपू सैनिकहरूको चाहिँ सल्लाह भएछ स्वतन्त्रलाई दिउँ भन्ने, अनि उहाँले चाहिँ दिनुभयो अरे भाइले चाहिँ, मैले चाहिँ दिइनँ भएको।
हजुर। जस्तो दाजु नि, कतिपय मान्छे धरानमा हामी यस्ता छौँ कि मेयर साहबले जितिसकेपछि मैले पनि भोट दिएँ भन्नेहरू थुप्रै छन् होइन? तर तपाईँले आज सत्य बोलिराख्नु भएको छ कि जुन दिन भोट लाउने दिनमा मैले मेयर साहबलाई भोट दिइनँ नै भनिराख्नु भएको छ, सत्यता चाहिँ यो हो जस्तो मलाई लाग्छ।
त्यो हुनु त त्यो हजुर दिइनँ, दिइनँ हो त दिइनँ, किनभने अब मान्छे त्यो बेला चिनिएन नि त, मान्छे चिनिएन र दिइनँ, त्यस्तो पार्टीलाई मात्रै चिनियो होइन।
तर कतिले चाहिँ दिए।
त्यसले गर्दाखेरि मैले दिइनँ भोट।
कुन पार्टीमा हुनुहुन्थ्यो तपाईँ त्यति बेला ठ्याक्कै भनिदिनु न, नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो।
मलाई नेपाली काङ्ग्रेस
अहिले पार्टी छोडिदिनु भयो तपाईँ, स्वतन्त्र भइसक्नु भयो।
भइसकेको, स्वतन्त्रको सर्ट पनि छ मसँग, कोही बेला त्यो लाउँछु, कोही बेला यो लाउँछु। स्वतन्त्रको सर्ट पनि किनेको छु।
लाग्दैन हजुरलाई हिजोको दिनमा दलले हामीलाई चाहिँ गुमनाममा राखेको रहेछ, कुहिरोको काग बनाएको रहेछ, एउटा मेयरले यति धेरै विकास गर्न सक्नुहुने रहेछ होइन, किन हामीले दलले चाहिँ विकास यति धेरै गर्न सकेन, हामी त्यो दलमा थिएछौँ भन्ने अहिले लाग्छ कि लाग्दैन?
लाग्छ हजुर लाग्छ नि, लाग्छ। त्यो अब चुनावको बेला मात्रै उहाँहरूले सम्झिन्छ, के अरे खोजी खबर गर्छ, अरू बेला वास्तै छैन, गर्दैन होइन। पार्टीले अब के गर्ने हो, कसो गर्ने हो, अब दिशानिर्देशनहरू केही पनि दिँदैन। त्यसले गर्दाखेरि मैले त अब
अब मेयर साहबलाई तपाईँले भोट दिन त भन्नुभयो, तर धराने जनताले दिएर उहाँलाई जिताउनु भयो होइन?
हो त
कति काम गर्नुभयो उहाँले, कति काम गर्नुभयो जस्तो लाग्छ
थुप्रै गर्नुभएको छ नि काम त, अब थुप्रै अब
भनेको तपाईँलाई मनमा जति गर्नु पर्थ्यो त्यति काम गर्दै हुनुहुन्छ भन्ने लागिरहेको छ।
एकदम गरिराख्नु भएको छ। अब 3 वर्ष त हुँदैछ उहाँले गर्नुभएको, 3 वर्षमा धेरै काम भएको छ। अब श्रमदानबाट नै बजेटको कामहरू बाहेक श्रमदानबाट धेरै काम भइरहेको छ। त्यसैले उहाँको साथ सहयोग बढिरहेको छ होइन।
अब अविरल रूपमा तपाईँको साथ समर्थन उहाँलाई हुन्छ,
हुन्छ, एकदम हुन्छ, हुँदैन।
दायाँ बायाँ हुँदैन।
अब चाहिँ अब सबै वडामा स्वतन्त्र उम्मेदवार उठाउनुपर्छ र अब स्वतन्त्र उम्मेदवारले बहुमतले चलाउनुपर्छ देश भन्ने लाग्छ भनौँ न मलाई।
जबसम्म उहाँले दायाँ बायाँ गर्नुहुन्न।
अब म त अब बुढो भएँ, 70 वर्षमा लागेँ म, तैपनि अब अझै बुढो भएँ भन्नु मिल्दैन, किनभने मेरो 90 वर्षको बुवा आमा हुनुहुन्छ, अनि त्यसले गर्दा बुढो भएँ पनि भन्नु मिलेन होला।
हो, उम्मेदवारी छु म।
हजुर, उम्मेदवारी ठिकै छ, सक्छु अहिलेसम्म पहाडतिर हिँडडुल गरेर फर्किन्छु, हप्ता 15 दिन कोही बेला गाउँ गएर फर्किन्छु। सङ्खुवा सभा माङ्ते हो मेरो गाउँ।
ए माग्थे भए है, हामी छिमेकी
हजुर, अनि छिमेकी
गाउँले
हजुरको त हेदाङ होइन,
हो, नुम।
नुम। हजुर मलाई थाहा छ तपाईँ याम्फू हुनुहुन्छ, त्यसैले गर्दाखेरि
अन्तमा जाँदा जाँदै आम मानिसहरूलाई के भन्न चाहनुहुन्छ?
अब सबैले के अरे स्वतन्त्र नागरिक भएर बसौँ बाँचौँ, अनि त्यहाँबाट हाम्रो अझै एकताहरू बढ्दै जानेछ र सामूहिक कामहरू अघि बढ्नेछ, त्यही भन्न चाहन्छु।
Thank you so much. हजुरको शुभ नाम
धन्यवाद। शङ्कर दास।
गर्न पनि तयार छौँ भन्ने खालको जस्तो म बुझ्छु क्या। नभएदेखि यसो हिँड्दा पनि लाग्यो भने यसो टकटकाएर होइन, यता मुनि पनि चप्पल बिछाएर बस्ने गरिन्थ्यो भने अब त्यस्तो छैन। यहाँ चाहिँ कसले धेरै धुलो लगायो, कसले धेरै चाहिँ हार्डवर्क गर्यो, कसले चाहिँ धेरै।
काममा प्रतिस्पर्धी गर्यो होइन।
अब हेर्नु यो अहिले लाउरे भाइहरूले सिमेन्ट जसरी बोक्नुभयो नि, त्यो सिमेन्ट बोक्न नि लेबर बाहेक अरूले गर्दैन थियो साँच्चै भन्यो भने।
हो हो।
अहिले हाम्रो प्रसादले पनि बोकेर लिएर आएको देखेको छु मैले, अरू यहाँ हाम्रो लाउरे भाइहरूले पनि बोकेर लिएर आएको छ नि त। यो कन्सेप्ट परिवर्तन गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा थियो क्या। अब उहाँले जसरी हिँड्दा पनि क्लिनिङ, बोल्दा पनि क्लिनिङ, बस्दा पनि क्लिनिङ भन्ने उहाँको जुन अभियान छ, त्यो अभियान अन्तर्गत म पनि अलिअलि प्रभावित भएको छु। किनभने हामी त्यसो गऱ्यौँ भने त्यो वरिपरि सफा हुन्छ र अर्को मान्छेले त्यसरी गर्यो भने त्यसो गर्दै एउटा टोल हुँदै वडा र बस्ती के अरे नगरपालिका सफा हुन्छ भन्ने मलाई विश्वास लाग्छ क्या। अनि उहाँबाट पनि केही कुराहरू म प्रेरित छु, उहाँले भनेको कुराहरू पनि धेरै कुराहरूमा। अनि अब मेयर साहबले जुन कन्सेप्ट ल्याएर चाहिँ यो मान्छेलाई मोटिभेट गर्नुभएको छ नि, यो मोटिभेट चाहिँ सबभन्दा ठुलो कुरा हो होइन। यो यदि मोटिभेट नगर्नु हो भने यहाँ छाता ओढ्ने अनि चस्मा कालो चस्मा लाएर डिलमा उभिने अनि काम गरेको मान्छेलाई देख्ने, यो भएन त्यो भएन भन्ने, तर आफूले सिन्का नउठाउनेलाई चाहिँ तोड्नु भएको छ क्या।
होइन, अब त बिस्तारै बिस्तारै फेरि यस्तो पनि हुन्छ नि त अध्यक्षज्यू, के हुन्छ भने 84 पनि आउँदैछ, सबै मान्छेहरू फेरि काम पनि गर्न थाल्ला नि, श्रम पनि गर्न थाल्ला नि त, त्यो देखावटी पनि हुन सक्ने पनि आउन सक्छ है फेरि।
मलाई त यस्तो लाग्छ, होइन यस्तो लाग्छ, 2083 सकेर 84 लाग्दै गर्दाखेरि सबैजनाले श्रम गर्छ।
अहिले भनी पनि रहेको छ है।
त्यो श्रम चाहिँ किन भन्दाखेरि अब यो म भोट माग्ने त पनि श्रममा आउनुपर्छ, घरमा भेटिँदैन, नभेटेपछि त श्रममा आउनु पर्यो, श्रममा आएपछि बल्ल मोटिभेट हुन्छ, लु हजुर मलाई भन्नु पर्यो, उसले पनि काम हजुर मात्रै भनेर भयो, उसले त बेल्चा हान्नु पर्यो नि।
हो हो, घरमा भेटिँदैन। हो,
त्यसो गर्दाखेरि हामी 84को चुनावी उमा पुगिसक्दाखेरि चाहिँ सबैले हामी चाहिँ श्रम गर्छौँ। त्यतिखेर त्यो मौकामा चाहिँ हामी सबैले यो के के गर्नुपर्ने काम गरिहाल्नुहुन्छ, चुनाव पछाडि हुँदैन फेरि,
भनेपछि तपाईँहरू
चुनाव पछाडि
84मा
हुँदैन।
हुँदैन।
मात्रै चुनाव आउने टाइममा चाहिँ तपाईँहरू श्रम गर्न निस्किने, त्यो चाहिँ भोट माग्नको लागि एउटा त्यो त तपाईँहरूको एउटा स्वार्थ भयो नि त त्यो।
होइन, यहाँ दुई खालको छ, यही पनि एउटा यहाँ आउने यसो देखा परेर जाने खालको छन्, एउटा उपस्थिति भएर मोटिभेट गराउने खालको छन्। उहाँ जस्तो उहाँ यहाँ उहाँले गर्ने काम होइन, उहाँले तर यहाँ उपस्थित भएर मोटिभेट त गर्नुभयो नि त उहाँले, होइन।
हो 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 हो
कुलमान घिसिङले त्यो बेल्चा हानेर उहाँले सबै बेल्चा हान्नु भएको होइन, उहाँले चाहिँ यसरी पनि गर्नुपर्छ है भनेर उहाँले मोटिभेट प्रोत्साहन गरेको हो नि त त्यो कुरा त।
हो हो हो।
अब जस्तो मेरो साहबले गरेको, मैले पनि मेरो साहबले गरे जस्तो गरेको छुइनँ मैले, यहाँ मान्छेले भन्छ, तर मैले चाहिँ मेरो साहबले जस्तो गरेको छुइनँ। मेरो साहब जसरी रात दिन खट्नु भएको छ म त्यसरी खटेको छुइनँ। म पनि एउटा मोटिभेट गर्नको लागि अथवा त्यहाँ उपस्थिति भइदिँदा अरूको मनोबल बढ्छ भने भन्ने हिसाबले हामी 3-4 खालले श्रम गर्छौँ।
हो हो हो,
अनि त्यसमा पनि म यो कुरा प्राप्ति गर्नको लागि त्यहाँ जान्छु भन्यो भने त्यो चाहिँ स्वार्थ हो। यदि यति यति गरेपछि मैले यो प्राप्ति गर्नुपर्छ भन्ने सोच भयो भने त्यो चाहिँ स्वार्थ हो क्या। अब भोलि 84मा चाहिँ आम मान्छेले श्रम गर्छन्, तर त्यस्तो मान्छेहरूबाट बच्नु पर्यो हामीले।
नक्कली श्रम पनि हुनसक्छ भन्नु खोज्नुभएको।
नक्कली श्रम हुनसक्छ, ड्रामेबाजको श्रम हुनसक्छ।
भनेपछि
अब यहाँ हेर्नु है, अब भोट माग्नलाई घरमा मान्छे हुँदैन, श्रममा हुन्छ।
हो हो,
अब ती साथीहरू श्रममा आउनु त कुनै न कुनै बहानाले श्रममा आउनु पर्यो, कि भेट्न परेर आउनु पर्यो, बोलाउँदा सुन्नु भएन भनेर आउनु पर्यो, कि तपाईँले बोलाउनु भएन भन्दै आउनु पर्यो नि त, होइन?
सबै काम काम।
तर तपाईँ हामी यहाँ हामी भनेको त सधैँ जोडिरहेछौँ हामी, धेर थोर खट्नमा फरक होला, तर
हो हो हो, अब यहाँ त कसले कस्तो काम गर्छ भन्ने मूल्याङ्कन चाहिँ अब गर्नुपर्ने स्थिति आयो।
अब गर्छ, अब गर्छ, अब गर्छ र सबैले श्रम गर्छ। मैले अस्तिको उमा पनि बोली पनि सकेको छु मैले यो विषयमा। श्रम दुईवटा खुट्टा हिँड्ने मान्छे सबैले गर्छ, अब बाध्य हुन्छ, गरेन भने त्यो मान्छे साथीहरूले मत पाउँदैन, मत नपाउनु भनेको उनीहरूले चाहिँ त्यो सत्ता हासिल नगर्नु हो, नगर्नु भनेको चाहिँ यो धरान नगरपालिकाबाट पलायन हुनु हो।
दुईटा खुट्टा हिँड्ने सबैले गर्छ।
पलायन हुनु भनेको डाइनोसर जस्तो लोप हुनु हो।
आमामामा,
डाइनोसरले आफ्नो के अरे समय अनुसारको चाहिँ आफ्नो आकार प्रकार आवश्यकतालाई परिवर्तन गर्न नसक्दा यो संसारबाट लोप भयो नि, त्यस्तै हुन्छ क्या।
हो हो,
अहिलेको जनताको माग के हो, जनताको सिम्पथी के हो, जनताले के खोजिरहेछ भन्ने कुरालाई जब बुझ्दैन भने त्यो मान्छे पलायन हुन्छ।
हो, अब बिस्तारै बिस्तारै पलायन हुन्छ, डाइनोसर हुन्छ भनौँ न। ल अध्यक्षज्यू,
सो धन्यवाद
हुन्छ ल,
अब धेरै धेरै धन्यवाद यहाँलाई।
अध्यक्षज्यू र त्यसरी सरलाई धन्यवाद दिँदै हामी फेरि।
धन्यवाद।